हेलो एभ्रिवान, आज हामी जाँदैछौँ लन्डनको विन्टर लाइट्स हेर्न र यो स्पेसल एउटा फेस्टिभल जस्तो हो जहाँ लाइट्सहरूको आर्ट्स देख्न सकिन्छ। यो जाडो सिजनमा सहरलाई जिउँदो राख्नको लागि गरिने एउटा फेस्टिभल जस्तो रहेछ। आउनुहोस् आज हामीसँग लाइट हेर्न।
हेलो, आज चाहिँ हामी बाहिर जान लाग्यो। के भन?
Let's go with us. Train waiting गरिरहेछौँ।
हाम्रो डेस्टिनेसनमा पुग्यौँ।
यो यहाँ हामी पहिला स्कुलमा यही खोला हुँदै आएर हामी बिबिक्यू गर्दै यता गएको थियौँ, रमाइलो भएको थियो। यहाँबाट स्टार्ट गरेर 1, 2, 3, 4, 5, 6 गर्दै यो विभिन्न घुम्ने ठाउँ आजको हाम्रो विन्टर लाइट्स जहाँ चाहिँ यस्तो रहेछ, लाइटै लाइट्सहरू छ। अब कहाँ कहाँ पुगिन्छ हेरौँ। वाउ, दामी। हामी लाइट्स हेर्न आएको स्ट्रिटमा, लोकेसन डिफ्रेन्ट डिफ्रेन्ट भएको रे, हामी खोज्दैछौँ। म्यासिभ भिड छ, क्राउड एकदमै क्राउड छ। एउटा लाइट चाहिँ हेरिसक्यौँ।
दुईटा हेऱ्यौँ। कत्रो।
लन्डनको लाइट्स हेर्नुहोस्, यो झिलिमिली, यो मान्छेहरूको भिडभाड, मेरो मधुर आवाज फिल गर्नुहोस्। रङहरूको यो विन्टर हो, विन्टर लाइट्स। अब यहाँ अगाडि म तपाईँहरूलाई बबाल देखाउँछु है म। पर वेभहरू चलिरहेछ।
नाम यो हो।
रुखहरू पर्पल फुलेर अलिकति मान्छेहरूको क्राउड चाहिँ बिस्तारै घट्दैछ, किनभने अब रात छिप्दैछ। अब चाहिँ रिभर साइड स्ट्रिटमा हिँड्न एकदम बबाल मजा आउँछ, किनभने अलिक बाटो खाली हुन्छ। स्ट्रिट लाइटहरू हेर्ने, मलाई चाहिँ लाइट्सहरू अलिक राम्रो लाग्छ रातिको टाइममा चाहिँ। सो यो हामी लाइट्सहरूको जङ्गलमा छौँ। दामी छ, मान्छेहरूको भिडभाड हल्का छ। ए हिलो पो रहेछ यार। यहाँ बस्नेहरू राम्रो राम्रो टेबल कुर्सीहरू राखेको हुन्छ। पानीहरूको छहरा, लाइट्सहरूको पर्व हो यो। दामी मान्छेहरू खुलेर हाँसिरहेछन्, खुलेर बाँचिरहेछन्, कोही बच्चाहरू खेलिरहेछन्। बच्चाहरूको चाहिँ नर्मली हामीले भिडियो क्लिक गर्न मिल्दैन। This is privacy, that's why. मेरो फोटोग्राफर फोटो राम्रो खिच्नै नसकेर रुनु आँटिसकिन्। यत्रो राम्रो सिन छ र यस्तो राम्रो नजरा। This is Pandora. तिम्रो ड्रिम हाउस हो क्या? हो?
होइन।
हामी खाजा साजा खाएर निस्क्यौँ।
यस्तो मामुली हुन्छ।
3 दिन।
रोलेक्स घडी, तर अहिले घडी छैन, क्लोज भइसक्यो। नत्र यहाँ रोलेक्स घडीहरू वाचहरूको डिस्प्ले हुन्थ्यो, अहिले चाहिँ यहाँ छैन। हामी अझै पनि लाइटहरू हेर्न गइरहेछौँ। मान्छेहरूको लाइन जहाँबाट गइरहेछ हामी पनि त्यहीँबाट जाने। आज यो थेम्स रिभरको साइडबाट हामी यति घुमिसक्यौँ कि लाइट्स हेर्दा हेर्दै, तर हेर्दा सबै ठाउँ उस्तै देखिन्छ है।
यहाँ फोटो राम्रो देख्छ,
यो बिल्डिङ चाहिँ अमेजिङ छ क्या, राउन्डिङ छ त्यो पनि।
यहाँ फोटो राम्रो देख्छ होला।
त्यो कसैलाई फोटोलै पुगेको छैन। यहाँ पानीहरू टल्किरहेछ, तर बोटिङ। अब हामी पारी जान्छौँ सिधै युनियन पार्क। पार्क पनि यति ठाउँ यति छ कि यो किन यो घर चाहिँ मलाई अजिब लाग्यो यार। यो त है सुई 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 बिस्कुटको जस्तो यार, राउन्डमा छ क्या।
खोयाको घर जस्तो डल्फिन। लुङटकको पो रहेछ त डल्फिन।
डल्फिन माछा उफ्रिन्छ। ओ यो डल्फिन के को सिम्बोलिक थाहा छ? थाहा छ? समुद्र फोहोर मान्छेहरूले फालेर बिग्रेको होइन चिजहरूबाट हेर सिम्बोलिक बनाएको।
रहेछ रहेछ। अँ नै
माछाहरूलाई समुद्रमा फोहोर गर्यो भने कति असर पर्छ भने है,
हेर्नुहोस् गाइस,
कस्तो सिम्बोलिक रहेछ यो डल्फिन।
त्यो सबै फालेको नि
यो व्हेल हो खासमा, व्हेल डल्फिन पनि होइन यसलाई, कि डल्फिन हो? डल्फिन हो, सेतो छ माथि है। ब्याले डेलिभरी हेर, यो रबरहरूबाट बनाएको है।
फ्याँकेको सामानहरू।
यो चाहिँ के हो थाहा छ? यो चाहिँ हाम्रो मान्छेको डिएनए को सिम्बोल। मान्छेहरू एकदम धेरै रमाइरहेछन् लाइट्सहरूसँग। आज लाइट हेर्नु मान्छे म्यासिभ आइरहेछ। यो इयरकै विन्टर लाइट्सको एन्ड डे होला लगभग आज हो भन्ने सुनेको थिएँ मैले वेबसाइटहरूमा चाहिँ। I'm not sure, I think आजै होला 31 जनवरीको लास्ट हो आज। हामी यति धेरै हिँडिसक्यौँ कि यहाँ मान्छेहरू दिनमा भन्दा रातमा धेरै रमाउँछन् क्या, किनभने धेरै मान्छेहरू फ्री हुने भनेको नै राति हो। दिउँसो आफ्नो काममा, आफ्नो जबमा आफ्नो व्यस्तता हुन्छ। राति मान्छेहरू खुलेर निस्कन्छन्। ऊ त्यहाँ पनि रहेछ स्टेट जम्प, दामी दामी लाइट्सहरू। लाइट्सहरू हेरेर कतिवटा कुलमानहरू छ हौ यो देशमा। लाइट्स त इनफ छ त अनि।
नेपालको कुलमान त कुही हो।
नेपालको कुलमान कहाँ कुहिन्छ बिचरा, उसले गरेको योगदान त बिर्सिनु भएन नि त। पार्टी खोल्यो भन्दै।
राम्रो आयो। भयो, आज धेरै घुम्यौँ। अब हामी ब्याक टु होम, हामी घर फर्किन्छौँ।
अब घर जाने।
आज रमाइलो भयो, अलिक चिसो बढी
देखिन
अनि त्यही भएर हो। यो आजको झिलिमिली यही हो। एकदम लामो भयो भ्लग, बट एडिट गर्नु मात्रै ज्या हो, हेर्न त मजा आउनेवाला छ। राम्रोसँग खिच्न पाइएन, लोकेसन हराएर हराएर एउटै ठाउँ हामी 3-4 चोटि पुग्यो, back to back to back to फेरि त्यही ठाउँ क्या।
तिन चारचोटि पुग्यो, गयो अनि घुमेर फेरि त्यहाँ आयो, फेरि अर्कोतिर गयो, फेरि त्यहाँ।
त्यहाँ अब सबै लोकेसनहरू पनि मान्छेको क्राउडले ट्र्याक नगर्ने, राम्रोसँग नेटहरूले पनि त्यही प्रब्लमले गर्दा प्रब्लम भयो। अब हामी ट्रेनबाट ब्याक हुन्छौँ घरतिर। आजको हाम्रो भ्लग यहीँ एन्ड गर्छौँ। Good night, thank you so much, bye bye.
यही समाप्त हुन्छ। Bye bye.